अलिक सानो बनाऊ।
हुन्छ यतिका 20-25 रुपियाँ गोटा, 30 रुपियाँ गोटा पनि सक्नुहुन्छ।
फ्याक्ट्रीमा? फ्याक्ट्रीमै त महँगो। ए यो 30 रुपियाँ गोटा किन्नुभएको?
यसलाई 30 रुपियाँ गोटा किनेको त हामीले।
यो चाहिँ फेरि 30 रुपियाँ गोटा बेच्नुपर्ने। यो चाहिँ अन्तिम अवस्था हो दिदी।
के गर्नु?
यो चाहिँ अहिले एकदमै भित्र गाउँको भित्र गाउँमा छु म।
यिनी त्यस्तो छ होला हौ।
यो चाहिँ लिम्बू आदिवासी लिम्बूहरूको चाहिँ गाउँमा आएको छु, जहाँ चाहिँ यस्तो फ्याक्ट्री रहेछ कि जुन चाहिँ अहिले यो यसरी बनाइराख्नु भएको छ।
बनाउँदै लाँदा त्यस्तै हुन्छ, आफै ठुलो ठुलो हुन्छ, देखाउनु
अनि लोकल बजारमा गएर चाहिँ उहाँहरूले यो जुन चाहिँ यो डल्लो छ नि, जुन चाहिँ अलिकति चेप्टाएर, म चेप्टाएको चिज पनि देखाउने छु। 30 रुपियाँ गोटा जस्तो होइन, 25 रुपियाँ गोटा त्यस्तै चाहिँ उहाँहरूले सेल गर्नुहुँदो रहेछ। छोरा र केटा र केटी हुन्छ भने नि यो,
केटा पनि हुन्छ, केटी पनि हुन्छ।
अनि त्यो केटाकेटी चाहिँ आफै बन्छ कि बनाउनु पर्छ?
बनाउनु पर्छ।
कसरी चिन्नु केटा र केटी चाहिँ?
केटालाई नाक भएको बनाउनुपर्छ, केटीलाई चेप्टो मुखो बनाउनु।
ए नाकै नभएको बाघे जस्तो सुबेता। ए ल पनिमा छु म। यो चाहिँ के गर्ने?
माउ, मर्चाको माउ
माउ यसलाई हाल्नु पर्यो माथिबाट। ए यो चाहिँ के किन्न पाउँछ?
पाइन्छ त, किनेर त ल्याएको पाइन्छ त, ल्याएको
बाइचान्स यस्तो यो पाएन भने चाहिँ के गर्ने? यस्तो बिना चाहिँ, त्यस्तो बिना चाहिँ हाल्नु त्यो मर्चा बन्दैन।
पाइन्छ, बन्दैन।
अहिले यस्तो बनिरहेको अवस्था छ, तर यो चाहिँ एकदम गिलो छ जस्तो छ।
पोलेको त
यो चाहिँ मर्चा बनिरहेको अवस्था अहिले होइन। पनि फ्याक्ट्रीमा छु अहिले म यहाँ
हो, कम्पनी
फ्याक्ट्रीमा। यता मेसिन चाहिँ यता यहाँ हुनुहुन्छ, अर्को मेसिन यता छ फेरि यहाँ चलिरहेको छ। यो चाहिँ फेरि पहाडको जस्तो यो के हो यस्तो यो ढुङ्गुर होइन। ओहो यस्तो ठुलो छ है। यो चाहिँ पुरा एकदम अघि मिसाको कुराहरू चाहिँ यहाँ मिक्सर भइरहेको छ। अनि त्यस पश्चात चाहिँ अब यसलाई बनाएर चाहिँ अब फेरि यसलाई ठ्याक्कै ओछ्यानमा चाहिँ सुताउनु पर्छ। कति दिन सुताउने यसलाई?
एक रात आज त एक रातमा हुन्छ हौ।
बेलुकासम्म।
एक रातमै उठ्छ।
आजदेखि गरेको भोलि बेलुका चाहिँ उठ्छ।
यस्तो गोलो गोलो बनाउनु पर्छ। अनि फेरि
कतिको सानो ठुलो, कुन सानो कुन ठुलो छ लु छुट्टै हेर्नु।
ल यो कुन ठुलो कुन सानो छुटाउनु अरे तपाईँ दर्शकबिन श्रोताहरूले छुटाउनु होला यहाँनिर होइन। यो कुम बाबा यो कुम मामा बनाउनु, सानो चाहिँ कुम मामा होला, कुम बाबा चाहिँ ठुलो हुन्छ कि कस्तो हुन्छ आमा?
त्यस्तै हुन्छ।
ठुलै हुन्छ होला काकी के नक्तन।
ठुलो सानो कस्तो चाहिँ यो ठुलो चाहिँ कस्तो?
यतिको काम आफ्नो काममा के अलिक सानो बनाऊ।
त्यस्तै काम गरौँ हुन्छ। यतिका 20-25 रुपियाँ गोटा, 30 रुपियाँ गोटा पनि सक्नुहुन्छ।
फ्याक्ट्रीमा? फ्याक्ट्रीमै त महँगो। ए यो 30 रुपियाँ गोटा किन्नुभएको?
यसलाई 30 रुपियाँ गोटा किनेको त हामीले।
यो चाहिँ फेरि 30 रुपियाँ गोटा बेच्नुपर्ने। ओहो त्यो चाहिँ 10 रुपियाँ गोटा।
यो 10 रुपियाँ गोटा यिनीहरू चाहिँ।
ए ठुल्ठुलो रहेछ नि त फेरि नि। ए अनि यो चाहिँ माउ। अनि अब यो माथि यस्तो हालिदिने लास्टमा, यसरी हाल्नु पर्यो।
सब क्यारो लगाउनु पऱ्यो नि यहाँ।
ओहो यसरी चाहिँ माथिबाट चाहिँ यसरी हाल्नु पर्यो, यसरी यसरी। अनि चाहिँ एक रात सुताएर उठाउनु पर्यो।
यसरी बुझ्नु पऱ्यो।
ओहो अनि बजार लानु पर्यो। ओहो याक्थुङबा किराँती लिम्बूहरूको चाहिँ ठुलो फ्याक्ट्री रहेछ यो। अब यसलाई चाहिँ म के सोचिरहेको छु भने फ्युचरमा म इन्टरप्रेनरसिपमा चाहिँ अलिकति लिडिङ गर्न सक्यो भने चाहिँ यसलाई चाहिँ म ब्रान्डेड बनाएर चाहिँ म उता हङकङतिर, अमेरिकातिर, अनि यता चाइनातिर, अनि नेपाल विश्वभरि चाहिँ म चाहिँ सेल गर्नेछु यो चाहिँ ब्रान्डेड बनाएर। यो चाहिँ अहिले हामी यो एकदमै सानो फ्याक्ट्री तर एकदमै इम्पोर्टेन्ट यो नेपालमा चाहिँ ब्रान्डेड चिज जुन यसलाई चाहिँ मर्चा भन्छ, जुन मर्चा चाहिँ बनिरहेको अवस्था छ। जुन मर्चामा चाहिँ कसरी चाहिँ तपाईँहरूलाई चाहिँ यो कसरी मर्चा बन्छ भन्ने कुरा चाहिँ म आज देखाउन गएको छु। जुन नेपालमा मात्र सायद बन्छ होला, जुन यो चाहिँ नेपालमा जति पनि रहनुभएको आदिवासी गाउँमा भनौँ न, जुन ठाउँमा चाहिँ बन्दो रहेछ, जुन यो लिम्बू जातिहरूले प्रायः चाहिँ यो चाहिँ बनाएर चाहिँ खाने गर्दो रहेछन्। यो यसलाई चाहिँ मर्चा भन्ने गरिन्छ। यो चाहिँ मर्चा डोलाइराख्नु भएको छ। यो जुन एउटा मर्चाको चाहिँ लगभग एउटाकै यो 30 रुपियाँ गोटा उहाँहरूले चाहिँ सेल गर्नुहुन्छ अरे। नेपालमा अहिले यसरी चाहिँ ब्रान्डेड हामी गर्न सक्छौँ कुनै पनि चिजलाई। यो अहिले मर्चा भयो, जुन मर्चालाई चाहिँ अहिले हामी सेल गर्नु पर्दाखेरि चाहिँ ब्रान्डेड कोदोलाई चाहिँ ब्रान्डेड बनाएर चाहिँ यसको चाहिँ अल्कोहल रक्सीलाई चाहिँ हामी विश्वभरि चाहिँ हामी पुर्याउन सक्छौँ जस्तो लाग्छ अवश्य पनि। अहिले यतापट्टि चाहिँ यहाँ देखिरहनु भएको छ जुन पनि अहिले मर्चा बनाउने क्रममा चाहिँ यो अहिले यो जुन यता माथिको चाहिँ यो चाहिँ माउ भनेर चाहिँ के रे आमा यो भन्नुहोस् त, माउ, मर्चाको माउ।
माउ हौ, मर्चाको माउ।
अब अहिले चाहिँ के कसरी हाल्नु पर्यो भन्नुहोस् त अलिकति।
यो चेप्ट्याएर नुन जस्तो छर्किदिनुपर्छ।
हजुर, चेप्ट्याएर चाहिँ नुन जस्तो माथिबाट छर्काउने। अनि सुरुमा चाहिँ कसो कसो गर्नुपर्छ अलिकति भनिदिनु न।
सुरुमा दबाई भेलाउनु पर्यो।
दबाई चाहिँ के के दबाईहरूको नाम भन्नुहोस् त।
दबाईको नाम लेकको सिन्कौली ल्याउनु पर्यो ओध्याङमा। अन्त यता उँधोको चिनीदार भन्छ, अन्त मरेच भन्छ पानको पातलाई
पानको पत्ता जस्तो जङ्गलमा भएको जस्तो कि कस्तो जङ्गली पानको पत्ता, अनि त्यो अनि के के हाल्नु पर्यो?
त्यसले। अन्त चिनीदार, त्यहाँदेखि बाख्रा काने भुत्ला भएको त्यो पनि हाल्नु।
त्यो हाल्नु पर्यो। अब त्यसको नाम चाहिँ छैन।
त्यसको नाम म जान्दिनँ क्या हो क्या।
अनि त्यस पश्चात चाहिँ अब यो मिलबाट चाहिँ पिठो बनाएर ल्याउने, अनि त्यस पश्चात के के मिक्स गर्ने?
खोर्सानी,
खोर्सानी पनि, ओहो, अदुवा, ओहो,
अदुवा, कति थोक भयो गर्नु त,
गर्नुहोस् त भन्नु न
गर्नुहोस् त। पहाडमा त नचलेक्न भन्थ्यौँ, बुवाबाङदु भन्थ्यौँ, यहाँ छैन।
तपाईँको गाउँमा
अङ्ला लेप्ना भन्थ्यो, यहाँ त छैन त।
तपाईँको ल्याङ्ग्वेजमा हो यो चाहिँ? त्यो भनेको चाहिँ खासमा नेपालीमा के हो?
नेपालीमा कुनि के भन्छ, हामी त त्यसै मात्रै भन्छौँ।
तपाईँको गाउँमा जुन आफ्नो जस गाउँले भाषामा?
अङ्ला लेप्ना, वाबाङदु, नचलेक्ना, वाध्याङमा भन्छौँ।
ए, त्यस्तोहरू चाहिँ लाएर चाहिँ तपाईँले यो मर्चा बनाउनुहुन्थ्यो।
पहाडमा खयोना
ओके। अनि यो मर्चा गरे यसरी चाहिँ बनाए पश्चात होइन तपाईँहरूले चाहिँ प्रोसेस चाहिँ मतलब बनाउने तरिकाहरू चाहिँ यसलाई चाहिँ चेप्ट्याएर चाहिँ के ओछ्यान लाएर राख्नुपर्छ कि कस्तो पनि सुनेको थिएँ मैले, के हो खासमा भन्नु न।
अच्छा उन्युङ लाउनुपर्छ।
ओन्यौँ यस्तो पछाडि ढाडबाट अलिकति देखाइदिनुहोस् त आमा कसरी चाहिँ गर्नुपर्छ।
यहाँ छ त यी उन्युङ।
ओन्यौँ चाहिँ त्यो हो।
नयाँ छ त्यहाँ हेर्न, त्यहाँ बोरामा छ नयाँ ल्याएको।
ए होइन, यो जुन यसले चाहिँ बनाउँदाखेरि चाहिँ कसरी बनाउने भनेर।
त्यही त यो उन्युङ अच्छा पछाडि लाग्नुपर्छ।
ए ल, म एकैछिन पछाडि तपाईँहरूलाई यो मर्चा लाउँदै गरेको टाइममा पनि म तपाईँहरूलाई देखाउने छु, जुन चाहिँ एकदमै असच्चर वस्तु छ होइन। अनि त्यसलाई चाहिँ तपाईँहरूलाई चाहिँ यो बजारमा चाहिँ सेल गर्न सकिने रहेछ।
पछाडि
अनि यो चाहिँ मर्चा चाहिँ यसरी बन्ने रहेछ, यसलाई चाहिँ ब्रान्डेड बनाउनु पर्यो भनेर चाहिँ म तपाईँहरूलाई पनि केही आग्रह गर्दछु। जुन जति पनि इन्टरप्रेनरसिप गर्ने कतै व्यवसाय गर्ने साथी दर्शकबिनहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यसरी चाहिँ व्यवसायी बन्नु पर्यो। नेपालमा पनि ब्रान्डेड ब्रान्डेड चिजहरू चाहिँ हामीले चाहिँ यस्तो यस्तो पैसा आउने इन्कम हुने वस्तुहरू चाहिँ रहेछ गाउँमा पनि होइन। त्यसैले चाहिँ म तपाईँहरूलाई यो खासमा देखाउन गइरहेको छु, देखाउन खोजेको हो खासमा होइन। तपाईँहरूले पनि यो चाहिँ अलिकति व्यापारी जस्तो विनोद चौधरी उहाँले त यो चिजहरू चाहिँ ब्रान्डेड गर्नु सक्नुहुन्छ नि त। यो त बाउबाजे पालादेखि नै हामीले खाँदै आएको, हामीले युज गर्दै गरेको चिजलाई चाहिँ अझै यसलाई ब्रान्डेड बनाएर चाहिँ हामीले देश विदेश विश्वभरि चाहिँ सेल गरेर चाहिँ हामी नेपालमा चाहिँ इन्कम हामीले चाहिँ भित्राउन सक्छौँ भन्ने कुराहरू चाहिँ यहाँबाट चाहिँ हामी बुझ्न सक्छौँ। भिडियो हेर्दै गर्नु होला, म अर्को प्रोसेस फेरि देखाउने वाला छु म। यो चाहिँ लिम्बू आदिवासी लिम्बूहरूको चाहिँ गाउँमा आएको छु, जहाँ चाहिँ यस्तो फ्याक्ट्री रहेछ कि जुन चाहिँ अहिले यो यसरी बनाइराख्नु भएको छ।
बनाउँदै लान्छ, त्यस्तै हुन्छ, आफै ठुलो ठुलो हुन्छ, अलि सानो सानो।
अनि लोकल बजारमा गएर चाहिँ उहाँहरूले यो जुन चाहिँ यो डल्लो छ नि, जुन चाहिँ अलिकति चेप्टाएर म चेप्टाएको चिज पनि देखाउने छु। 30 रुपियाँ गोटा जस्तो होइन, 25 रुपियाँ गोटा त्यस्तो चाहिँ उहाँहरूले सेल गर्नुहुँदो रहेछ। यसरी चाहिँ इन्कम चाहिँ उहाँहरूले
पहाडमा त 50 रुपियाँ गोटा भेट्छ यस्तो।
पहाडतिर चाहिँ, किन पहाडमा चाहिँ महँगो फेरि?
खोइ
चामल नपाएर होला सायद होइन। अहिले चामलको भाउ महँगो छ नि त होइन, त्यसमा त्यो चामलको प्लस अन्त यो दबाईहरूको चाहिँ जोड्नु पऱ्यो नि त पैसा होइन।
यो अहिले हामी त्यहाँ जस्तोलाई 50 रुपियाँ गोटा।
अनि अब कति हुन्छ भनेर चाहिँ अब जोडजाड गर्दाखेरि चाहिँ त्यो अलिकति महँगो पर्नु गएको होला। पक्कै पनि पहाडतिर गाडीहरू पाउँदैन, त्यसले गर्दाखेरि चाहिँ अलिक एक्सपेन्सिभ भएको जस्तो लाग्छ मलाई चाहिँ।
तोपका गोला जस्तोहरू चाहिँ तपाईँको गोला नभएर चाहिँ यो मर्चाको गोलाहरू हुन् होइन।
बनाइसकेको सकेको गाडी।
यो चाहिँ अहिले गोलाहरू चाहिँ 30 रुपियाँ गोटा, प्रति गोटा 30मा चाहिँ उहाँहरूले सेल गर्नुहुन्छ अरे भन्ने कुराहरू छ।
त्यो थालाले राम्रो दिए त तैँले।
यो चाहिँ के ओछ्याउनु भएको आमा?
यो मर्चाको ओछ्यान बनाएको हो।
यो चाहिँ ए यो मार्चाको ओछ्यान, मार्चा कि मर्चा हो?
मर्चा
अनि मार्चा भन्नुहुन्छ तपाईँ त फेरि।
भनिहाल्छु।
यो चाहिँ खासमा के भन्छ यसलाई? यो पातहरू चाहिँ उन्यु, उन्यु हो पात हो।
उन्यु याक्थुङ भन्दा कता बिनी भन्दा उन्यु
तपाईँहरूको भाषामा चाहिँ कतावा, लिम्बू भाषामा यो।
कता।
ओके, अरू अरू भाषामा चाहिँ के भन्छ फेरि यो?
अरू भाषामा त के भन्छ, पर्वते भाषामा उन्यु भन्छ, लिम्बू कुरामा
अब यसलाई चाहिँ यसको ओछ्यान भयो है, यो ओछ्यान भयो। अनि ओछ्यान लगाए पश्चात माथिबाट चाहिँ राख्नु पर्यो।
बनाउनु
अनि अब यतिकै यो केही गुन्द्री सुन्द्री के राख्नु पर्दैन?
पर्दैन। जब
ए जाडो मौसममा चाहिँ गुन्द्री पनि राख्नुपर्छ।
पुस माघमा त मङ्सिर पुस माघमा त गुन्द्रुक चाहियो, परालु चाहियो, आजले त पर्दैन गर्मी।
ए अब यो जुन मेसिनमा राखेर चाहिँ बनाउने कि तपाईँले म्यानुअली नै हातले नै बनाउनुहुन्छ यस्तो यो मर्चाहरू चाहिँ हातैले?
हातैले थालमा
अनि त्यसमा चाहिँ टकटक यहाँ राख्दै राख्दै लाने, थालमा राखेर कि कसो गर्नुहुन्छ भन्नुहोस् त?
उकाउँदै यसो पातामा राख्दै राख्नु पर्यो,
यो काउँदै पत्तामा राख्दै यहाँ राख्नु पर्यो।
यहाँ राख्दै राख्नु पर्यो,
अनि त्यहाँदेखि माथिबाट पनि छाप्नु पर्यो?
पर्दैन।
पर्दैन। ए ल, यो कम्पनीमा त यस्तो पो रहेछ। तपाईँहरूले चाहिँ यसरी पनि तपाईँहरूले व्यवसाय गर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै लोकल, एकदमै यो टिपिकल धेरै वर्ष अगाडिदेखि नै चल्दै आएको चालचलनमा यो चाहिँ गाउँमा चाहिँ यसरी चाहिँ व्यवसाय गरिन्छ। यो चाहिँ लिम्बूहरूको चाहिँ एउटा व्यवसायिक एउटा व्यवसाय नै हो। यसरी चाहिँ यो तोङ्बा पनि भन्दो रहेछ। तोङ्बा भन्छ नि आमा, यो के हो खासमा तोङ्बा?
तोङ्बा नै हुन्छ, तोङ्बा लाउने मर्चा
अब यसरी उठे पश्चात तोङ्बा पनि लाउने गर्छन्।
तोङ्बामा
त्यो रेस्टुरेन्टहरूमा तोङ्बा पाउँछ नि, त्यो चाहिँ यहीँबाट चाहिँ बनाएर चाहिँ लगेको हो खासमा।
पाइन्छ, मर्चा लाउनुपर्छ त्यही हो।
ए अनि त्यो तोङ्बा त महँगो छ नि त।
यहीँदेखि बनिएको हो।
अनि फेरि एउटाको कति 200-300 कति भन्दो रहेछ आजकल त होइन
अस्ति त 100 रुपियाँ थियो,
आजकल। ए पहिला चाहिँ 100मा आउँथ्यो।
आउँथ्यो त 200 आउँछ कि 150।
अब यत्रो यो कत्रो ओछ्यान लाउनुपर्छ अब?
तल खाँबदेखि यता
यो खम्बादेखि यता लाउने हो। ए अब कति दिनमा उठ्छ नि?
भोलि बेलुका उठ्छ है,
ए अनि कहिलेदेखि बेच्न मिल्छ?
पर्सि नि पर्सिदेखि बेच्ने
पर्सिदेखि। कति कति कमाउँदै हुन्छ यो बेचेर?
कति कमाउँछ होला, 1000 1500 सम्म।
ए एक लटमा?
एक लट यो बनाएको त 2000 3000 साट्छ नि।
ए यो एकचोटि बनाएकोले चाहिँ 2000 3000 सर्छ, साट्छ। ए त्यसमा चाहिँ अब चामल चाहिँ कतिको किन्नु पर्यो? 10 केजीको चामलको कति 3000 बिक्ने हो? आमाहरूले चाहिँ यहाँ 10 केजीको चामल चाहिँ अहिले यो मर्चा चाहिँ 3000मा बेच्नुहुन्छ अरे भन्ने कुराहरू छ। फाइनली साथी हो, मर्चा उठिसकेको अवस्था छ। अब बजारमा लगेर चाहिँ सेल हुन्छ भन्ने कुरा उहाँहरूले चाहिँ भन्नुहुन्छ। यो चाहिँ 25 रुपिस 30 रुपिस गोटा अरे होइन, गोटाको प्रति गोटा। अरू ठाउँमा चाहिँ पाहाडतिर चाहिँ 40 पनि बिक्छ अरे, यहाँ चाहिँ 30-35 होइन, लगभग यहाँ कति 200-300वटा जति होला, यस्तो छ।